करिब 5 वर्ष पहिले भूकम्पका कारण निकै क्षति पुगेको ललितपुरको खोकनामा यतिखेर निकै उल्लासमय वातावरण छ। पुननिर्माण सकिएको छैन, तर स्थानीय प्रसन्न मुद्रामा छन्। खोकनावासी यतिखेर आफ्नो मौलिक संस्कृति अरुलाई बुझाउन व्यस्त छन्।
2072को भूकम्पले 70% भौतिक संरचना क्षति भएको खोकनालाई यतिखेर बेहुली झैँ सिँगारिएको छ। स्थानीय पनि निकै उत्साहित मुद्रामा छन्। खोकना ऐतिहासिक एवं सांस्कृतिक नेवार बस्ती हो। मौलिक परम्परा, सिप र पहिचान झल्काउने गरी खोकनामा शुक्रबारदेखि महोत्सव चलिरहेको छ। भूकम्पबाट क्षतिग्रस्त खोकना मौलिक पहिचान र संस्कृतिलाई कायमै राखेर पुनर्निर्माण भइरहेको छ भन्ने सन्देश दिन महोत्सव गरिएको हो।
भूकम्पपछि पनि अब खोकनामा यहाँको कला, संस्कृति, सम्पदा, पहिचान र हामी नेवारी समुदायले गर्ने सबै कुरालाई हामीले यसरी संरक्षण गर्दै गरिराखेको छौँ। यो संरक्षण गर्नु अत्यन्त आवश्यकता छ र यो संरक्षण गर्दै पर्यटन प्रवर्धनको लागि विकास गर्नु चाहिँ आवश्यक छ भनेर यो सन्देश दिनको लागि हामीले यो मुख्य उद्देश्यको साथ यो कार्यक्रमलाई आयोजना गरेका हौँ।
टोल टोलमा सम्पदा, परम्परागत बाजागाजा, दाफा भजन, कृषि सामग्री, नेवारी वेशभूषा प्रदर्शनीमा राखिएका छन्। यस्तै परम्परागत रूपमा चिउरा र तोरीको तेल उत्पादन तथा सुकुल निर्माण पनि महोत्सवका आकर्षण हुन्। खोकनाको जीवन्त संस्कृति, सम्पदा, नेवार समुदायको वेशभूषा र रहनसहनबाट महोत्सवमा सहभागीहरू मोहित भएका छन्।
काठमाडौँ बसेको 22 वर्ष भयो, खोकना फर्स्ट टाइम आउँदैछु म। कस्तो छ के छ, पहिलादेखि तेलको लागि प्रख्यात भन्थे होइन, त्यही सुनेर हामी पनि आएको। तेल उत्पादन गर्ने सामानहरू अनि यो नेवारी विभिन्न सामानहरू हुँदो रहेछ, त्यो हामीले चाहिँ भिडियो पनि खिचेर ल्याएका छौँ कि ती कुराहरू जो हराएर जान आँटेका छन्, ती कुराहरू देखियो।
पुरानो पुरानो सामानहरू धेरै देखियो। अनि त्यो के अरे चामल कुट्ने, के अरे चिउरा कुट्ने, त्यस्तो सबै देखियो।
3 दिने महोत्सव शनिबार 20,000 भन्दा बढीले अवलोकन गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, खोकना, ललितपुर।